नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मनन गर्नुहुन्छ। हामी अलिकति नयाँ ढङ्गमा आइरहेका छौँ। के के नयाँ कुराहरू आओस् तपाईँका लागि, तपाईँले टेलिफोन गर्ने साथीहरूका लागि हामीले बताएको कुरा काम दिने हुन्छ नै हुन्छ। सँगसँगै अन्य साथीहरूले पनि सुनिरहनु भएको छ, हामीलाई टेलिफोन नगर्ने साथीहरूले पनि सुनिरहनु भएको छ, यात्रामा निस्किनु भएको साथीहरूले पनि सुनिरहनु भएको छ। खुसी लाग्छ, ओहो यहाँ बज्दो रहेछ, म अब गएर बोल्दाखेरि मेरो आवाज पनि यहाँ बज्ने रहेछ, यताउतिका मान्छेले पनि सुन्नुहुँदो रहेछ, लाग्छ नि हामीलाई खुसी। र यताउति हिँड्दै गर्ने सुन्दै गर्ने साथीहरूलाई पनि काम दिने किसिमका विशेष विशेष टिप्सहरू विशेष विशेष तरिकामा नयाँ ढङ्गमा ल्याइरहेका छौँ। म प्रस्तोता तुलसी भारद्वाज निरौला, आजका लागि प्रविधिमा विभोर अधिकारीज्यू हुनुहुन्छ। अब हामीलाई तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ, आफ्नो आफन्तको जसको पनि जिज्ञासा सोध्न सक्नुहुन्छ र हामी समग्रमा अन्य धेरै साथीभाइलाई काम दिने किसिमका यही माध्यमबाट, अहिले टेलिफोन गर्नुहुने साथीको माध्यमबाट उहाँको चिनालाई कुण्डलीलाई उदाहरणको रूपमा प्रस्तुत गरेर सबैलाई काम दिने किसिमका कुराहरू जोड्ने प्रयास गर्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
हजुर गुरु नमस्कार। नमस्कार,
कुन ठाउँबाट?
म यो महाराजगञ्जतिरबाट हो, माधव गुरुङ बोलेको।
कसको बारेमा?
मेरो छोरीको बारेमा सोधौँ भने गुरु,
2000
2055 साल 10 महिना 24 गते।
अनि 10 महिना 24 गते आइतबारको जन्मबार,
हजुर, 12 बजे राति।
रातिको 12 भनेपछि ट्याक्कै 12 बज्यो, 1-2 मिनट गयो अगाडि के?
सायद 1-2 मिनट पछाडि पनि हुनसक्छ। अब त्यो अपरेसन गरेर गरेको हो, 12 बजे भनेर भनिरहेको छौँ उनीहरूले चाहिँ, त्यही 12 बजे भनेर गरेको छौँ हामीले।
हजुर हजुर, त्यस्तो कुरा छ।
हजुर हजुर
अब 1-2 मिनट पछाडि गयो कि भन्दा पनि ठिक छ। अनि रातिको हो यो, ल ठिक छ, पछाडि गयो भने।
हजुर हजुर।
अनि अहिले चाहिँ हामीले बेलुकाको यो राख्यौँ, किन भोलिपल्ट भन्ने बुझिन्छ, फेरि उता गयो भने 25 गते राख्नुपर्ने हुन्छ नि त। कहाँको जन्म हो यो?
यो चाहिँ हाम्रो मोरङको। हजुर
कोशीको मोरङ, विराटनगर अस्पताल।
हजुर, विराटनगर अस्पताल। हजुर
हजुर। अब हामीले यहाँ राख्यौँ राशि। अहिलेसम्म नानीको राशि हेर्दै हुनुहुन्छ त अथवा ता तुला राशि, ठिक छ।
हजुर, तुला राशि।
यो आएपछि अन्य कुराहरू मिल्छन्। अब यहाँनिर कुराकानी जोड्छौँ। चन्द्रमा र मङ्गलसँगै लग्नमा साहसको मात्रा राम्रो नै छ। आइतबार जन्मिएको व्यक्ति पनि हो, त्यसले पनि साहस बढाउँछ। पौरुषत्व प्राधान्य स्त्री भन्ने हो हुनका लागि पुरुष जस्तो साहस भएकी छोरी भन्न खोज्यौँ होला हामीले यहाँनिर।
हजुर, छोरी नै हो।
साहस चाहिँ पुरुष जस्तो भन्यौँ। अब अल्छी चाहिँ अल्छी छैन है नानी, यो शनि ग्रह निच भयो भने अल्छी लाग्छ क्या, फ्याट्टै काम गरिहाल्न मन लाग्दैन, दिमाग तेजिलो हुन्छ, विशिष्टकृत मस्तिष्क हुन्छ, बृहस्पति स्वगृही रहेको छ र सँगसँगै पराक्रमेश पनि हो। बृहस्पति पराक्रम बढ्ने, शिक्षा पढेर जानेर बुझेर नै अगाडि बढ्ने हुन्छ। व्यापारिक किसिमको मस्तिष्क पनि रहेको छ। बुध र शुक्रको युतिले गर्दा व्यापारिक कुण्डली हो। के कुरा जोड्नु आज हामी?
गुरु, ऊ चाहिँ जागिर चाहिँ गरिरहेको छ गर्न चाहिँ, उसको अब बढुवा अनि विदेश यात्रा र वैवाहिक सम्बन्ध, विवाह चाहिँ अब कस्तो राशिवालासँग र कोसँग, त्यो पनि एकचोटि समग्रमा सबै बताइदिनु न गुरु।
हजुर हुन्छ, सुन्दै गर्नुहोला। यहाँनिर कुराकानी जोड्छौँ। ज्योतिष शास्त्रमा जागिरमा प्रगति उन्नति हुनका लागि सूर्य ग्रहको बलवत्ता बताउँछ। आइतबार जन्मिनु भएको हो। आइतबार सूर्य ग्रहको विशेष अवस्था रहेकै कारणले गर्दा आइतबारलाई आइतबार भनिएको हो अथवा रविबार सन्डे भनिएको हो। अर्कै डे भन्दा भइहाल्थ्यो नि, होइन? ग्रहहरूको नाम दिएको छ नि, यो सन्डे किन भन्नु पर्यो? हामी रविबार, सूर्यबार, आइतबार भन्छौँ। पश्चिमका साथीहरूले सन्डे भन्नुहुन्छ। सूर्यसँग सन्दर्भ जोडेर सूर्य ग्रह बलवान भएको दिन, सूर्य ग्रहको बढी प्रभाव रहने दिन भएका कारणले गर्दा आइतबार यस अर्थमा तपाईँकी छोरीका लागि जागिरमा प्रगति उन्नतिमा राम्रो हुन्छ। तर यहाँ तर आयो, दिउँसो जन्मिएका लागि सूर्यको सिधै किरण परो, राति जन्मिएको मान्छेका लागि सूर्यको किरण पर्नका लागि 6 घन्टा 7 घन्टा पर्खिनु पर्यो सिधै डाइरेक्टली, किनभने मध्यरातमा जन्मिनु भएको तपाईँकी छोरी। त्यस अर्थमा जीवनमा अघि हामीले बताएको विधि मध्येमा यो तामाको भाँडामा रातो फुल, घन्टी फुल राखेर भगवानलाई चढाएर पानी खाने गरियो भने तामाको पानी खानु विशेष राम्रो हुन्छ। यो खोलामा सिक्का फाल्ने पद्धति पनि त्यतिखेर तामाका सिक्काहरू हुन्थे। तामाको सिक्का खोलामा फालेपछि खोलाको पानी शुद्धिकरण हुन्छ भन्ने दृष्टिकोणले, विज्ञानपरक दृष्टिकोणले यो फालेको हो। यस अर्थमा पानी शुद्धिकरण भएपछि हामीले खाने भने त खोलाको पानी हो निकालेर, अहिले त पो पाइपमा आउँछ, त्यतिखेर त पाइपमा आउँदैन थियो। त्यस अर्थमा तपाईँकी छोरीका लागि पनि तामामा राखेको पानी खानुभयो भने पद, प्रतिष्ठा, जागिर, प्रगति, उन्नतिका लागि विशेष राम्रो मान्छ। यो सबैका लागि पनि, तपाईँकी छोरीका लागि पनि एउटा। अर्को कुरा विदेश यात्राको कुराकानी जोड्नु भएको छ। विदेश भन्ने कोठा व्यय कोठा, 12औं कोठा, अष्टमस कोठा अनि षष्ठ कोठा, यो कोठाहरू हुन्छन् कुण्डलीमा। 12वटा कोठा मध्येमा विदेश यात्राका लागि दुईवटा कोठामा ग्रह छैनन् भनेपछि दुई पटकसम्मको प्रयास बिग्रन्छ, तेस्रो प्रयास मात्रै बन्छ। फेरि विदेशमा सहयोग गर्ने वा असहयोग गर्ने भन्ने ग्रहहरूको अवस्थालाई हेर्ने हो भने विदेशको स्वामित्व ग्रहण गर्ने ग्रह बुध हो, एउटा शुक्र हो, एउटा बृहस्पति हो। यी तिनटै ग्रहहरू सकारात्मक ग्रह भएका कारणले गर्दा केही समय विदेशमा बसेपछि होइन होस्, म आफ्नै देश जान्छु, आफ्नै भूमि जान्छु, म वहीँ गएर काम गर्छु, प्रगति गर्छु, उन्नति गर्छु, जे छ जसो छ मैले यति प्रगति गरेँ, अब भयो मलाई पुग्यो भन्ने किसिमको मानसिकता चाहिँ तपाईँकी छोरीमा आउँछ। विदेश भन्ने कोठामा राहुले, केतुले, मङ्गलले, शनिले साथ दियो भने चाहिँ होइन, देश त्यस्तै उस्तै कुरा हो, म यहीँ बस्छु, यहीँ घर बनाउँछु, यहीँ जग्गा जमिन जोड्छु भन्ने मानसिकता रहन्छ। अब फेरि जोड्छौँ, विवाहको कुरा जोड्नु भएको छ तपाईँले, त्यहाँ पनि जोड्छौँ। हनुमान मन्त्र, हनुमान चालिसाहरू पढ्नुभयो भने विदेश यात्राका लागि राम्रो हुन्छ। अरू साथीलाई पनि काम दिने कुरा गर्दैछौँ है हामीले, याद गर्दै हुनुहुन्छ के हुनुहुन्न, सबैलाई काम दिने किसिमका कुराहरू। विवाहका लागि मुहूर्त चिन्तामणि भन्ने एउटा पुस्तक रहेको छ, मुहूर्त हेर्नका लागि विशिष्टकृत पुस्तक हो त्यो। यसले चाहिँ अष्ट वर्ष पर्यन्तम त्रिगुणतम अति उत्तमम स्त्रीणाम विवाह भन्छ। केटीहरूको विवाह चाहिँ 8 वर्षपछि 3 गुणाभित्रमा विशेष राम्रो हुन्छ भनेपछि 24 वर्षको अवधिमा 20, 22, 24 यो जोडी वर्षमा राम्रो मान्छ। मेडिकल टर्मोलोजीले अथवा चिकित्सा विज्ञानले मिड 20 को बच्चा चाहिँ राम्रो हुन्छ भन्छ। 25 वर्षको बच्चा चाहिँ as a mental or physical, शारीरिक र मानसिक रूपमा विवाहमा राम्रो हुन्छ भन्छ। ज्योतिष शास्त्रले भनेको कुरा र यतापट्टि चिकित्सा विज्ञानले भनेको कुरा उस्तै उस्तै आएका कारणले गर्दा 22, 24 को विवाह अत्यन्त राम्रो हुन्छ। एउटा कुरा। अर्को कुरा, तपाईँकी छोरीका लागि राशि कुण्डलीबाट बृहस्पतिको अवस्था हेर्नुपर्ने हुन्छ। 55मा जन्मिएको मान्छे अहिले 22-23 वर्ष भइसक्नु भएको छ। अब यहीँनिर जोड्छौँ, अहिले बृहस्पति गएर पञ्चम स्थानमा बसेको छ। यो वर्षमा गर्न सकियो एउटा राम्रो, अर्को वर्ष अर्को वर्ष गर्नु पर्यो भने बृहस्पति शान्ति गरेर, अब जति ढिलो हुन्छ बृहस्पति शान्ति गरेर मात्रै विवाह गर्न मिल्छ। र सप्तम स्थानको मालिक ग्रह मङ्गल ग्रह चाहिँ मङ्गल 7को अङ्कमा पश्चिम दिशामा रहेका कारणले गर्दा पश्चिमपट्टिबाट आएको व्यक्तिसँग बढी मात्रामा राम्रो रहन्छ र सँगसँगै काका बडीबाले ल्याएको व्यक्तिसँग विवाह गर्नु बढी मात्रामा राम्रो रहन्छ, भाग्यपरक हुन्छ। यति कुराकानी जोड्यौँ तपाईँकी छोरीको लागि। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो गुरु नमस्कार।
कसको बारेमा?
हजुर आफ्नै बारेमा गुरु।
जन्ममिति 2000
2055 साल
अनि
4 महिना 10 गते
4 महिना 10 गते, जन्म समय
अनि बिहान चाहिँ 6 बजीतिर
बिहानको 6 बजे, जन्मिएको जिल्ला
रुकुम पश्चिम सर।
रुकुम। अनि रुकुम हामी राख्छौँ, रुकुम, ल ठिक छ। अब त्यो दिन पनि आइतबार नै रहेछ, 55 साल साउन महिनाको 10 गते आइतबार पर्दो रहेछ।
हजुर
अनि चिना बनाउने कोसिस गर्दैछौँ, बन्दैछ। तपाईँको नाम मु, सिंह राशिको मु, मुकेश मुनाल, यस्तै नाम हो, मुकेश मुनाल।
हजुर हजुर
गण राक्षस छ तपाईँको। राक्षस गणलाई के भन्छ भने नि शास्त्रले कलह प्रिय भन्छ, झगडा गर्न मन पराउने भन्छ है। सानोतिनो कुरामा अलि चट्ट चुट्ट राम्रो A1 fitting सब थोक ठिकठाक हुनुपर्छ तपाईँको दिमागमा होइन। एकदम अहिले हाम्रो स्टुडियो यस्तो राम्रो भएको छ नि, तपाईँ हेर्न आउनुभयो भने छक्क पर्नुहुन्छ, यस्तो चटक्क बनाएको छ नयाँ ढङ्गमा होइन।
हजुर
तपाईँलाई पनि चटक्क चाहिन्छ अरे, चटक्क भएन भने ए यो भएन ऊ भएन, यो बाङ्गो भयो, यो टिङ्गो भयो, यस्तो उस्तो लागिहाल्छ होइन। अनि यसलाई शास्त्रले चाहिँ कलह प्रिय भन्छ, यसले श्लोक भन्छ। हामी सब प्रमाण कुराकानी गर्छौँ। उन्मादी भीषणाकार सर्वदा कलह प्रिय पुरुषो दुस्सहम ब्रूते प्रमेहो राक्षसे गणे, राक्षस गणमा जन्मिएको मान्छे यस्तो हुन्छ भनेको छ। यो कलह प्रियलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुहोला, झगडालु स्वभाव नहोस् भनेर यति कुरा अलिकति भन्यौँ। तपाईँका जिज्ञासा के छन् आज?
जिज्ञासा छ मेरो पनि त्यही वैदेशिक यात्रा कस्तो छ मेरो चाहिँ अब स्टुडेन्ट भिसाको लागि र अरू वर्किङ भिसाको लागि कस्तो छ? अनि चाहिँ यो नेपालको चाहिँ मैले लोकसेवाको पनि तयारी गरिरहेको छु, यो लोकसेवा क्षेत्रतिर कस्तो छ?
एउटा विषय,
अब चाहिँ नेपालमा चाहिँ अरू व्यवसाय चाहिँ कुन गर्दा राम्रो हुन्छ?
दुईटा विषय
अरू चाहिँ मेरो अलिकति चाहिँ बढी रिस उठ्ने कि कारण चाहिँ अब कस्तो छ त्यस के भएर त्यस्तो होला होइन, अब ग्रहदशाले गर्दा हो कि त्यसो एकदम टेम्पर हाई भए जस्तो हुन्छ होइन?
हुन्छ, तिनवटा विषय भयो। अब हामी यति कुराकानी जोड्छौँ होला।
हजुर ल हजुर।
हुन्छ, हस्, धन्यवाद, नमस्कार। यहाँनिर तपाईँको विदेश यात्राको कुराकानी गर्नुभयो। अब यहाँनिर चाहिँ तपाईँका लागि अघिको साथी र अहिलेको साथीमा थोरै तुलना गर्छौँ। जस्तो तपाईँको कुण्डलीमा 12औं कोठामा दुईटा ग्रह शुक्र र मङ्गल ग्रहले विदेशका लागि साथ दिएको छ भने अष्टम स्थानमा केतुले साथ दिएको छ र केतु र मङ्गल दुईटा ग्रह चाहिँ क्रूर प्राधान्य, पाप होइन है, नराम्रो होइन है, यो उसको कर्म क्षेत्रै त्यस्तो हो। आगोको कर्म क्षेत्र शीतलता बनाउने होइन, आगोको काम नै तापक्रम दिने हो, पानीको काम नै चिसो बनाउने हो, उसको काम हो। यो काम राम्रो, यो काम नराम्रो होइन। आगोको कामै त्यही हो, डढाउने काम हो वा पकाउने काम हो। त्यो आगोलाई लगाउन जान्यौ भने खाना पकायो, आगोलाई प्रयोग गर्न जानिनौ भने घर डढायो। त्यस्तै तपाईँको कुण्डलीमा केतु ग्रह र मङ्गल ग्रहले विदेशमा यति धेरै श्रम गर्ने, यति धेरै काम गर्ने किसिमको ऊर्जा दिन्छ नि तपाईँलाई, त्यहाँ ऊर्जै ऊर्जा हुन्छ। जठराग्नि भन्छ, हाम्रो शरीरभित्रको एउटा अग्नि हुन्छ। हामीले चिसो पानी खायौँ भने केही बेरमा तातो बनाउँछ त्यसले। त्यो अग्नि तत्त्व अत्यन्त उर्वर रहेको छ, यसले तपाईँलाई विदेशमा राम्रो गर्छ, ऊर्जावान बनाउँछ एउटा कुरा। तर यो षष्ठ स्थानमा ग्रह नभएका कारणले गर्दा र त्यसको मालिक ग्रह बृहस्पति भएका कारणले गर्दा पहिलो प्रयास वा पहिलो पटक तपाईँ जुन देश जानुहुन्छ त्यो देश चाहिँ तपाईँका लागि त्यति ग्राह्य नहुने वा घाटा हुने वा त्यसै फर्केर आउनुपर्ने अवस्था हुनसक्छ। यो कुरा विचार गरेर तपाईँ हाम्रो देशको छिमेकी देश भारत हुनसक्छ, चीन हुनसक्छ, नजिकको देशमा तपाईँ एकपटक गएर फर्केर आउनुहोला। फेरि पनि जोड्यौँ, तपाईँ भारतमा गएर केही कपडा लिएर आउँछु भन्नुभयो भने कपडा बाटोमा हराउँछ वा किन्न पाउनुहुन्न अथवा पहिलो प्रयास बिग्रन्छ। वा चाइना गएर म मोबाइल लिएर आउँछु भन्नुहुन्छ, चाइनामा गएर मोबाइल किन्नै हुँदैन, पैसा पुग्दैन वा के हुन्छ, हुन्छ नि, पहिलो प्रयास तपाईँको विफल हुन्छ। पहिलो पटकको प्रयास त्यो विदेश गएर फर्केर आउनुपर्ने स्थिति भयो। विदेशको पुरा टाढाको अस्ट्रेलिया, अमेरिका वा बेलायत कुनै देश जानु हो अनि त्यहाँबाट एयरपोर्टबाटै भित्र छिर्न नदिकन तपाईँ फर्केर आउनु पर्यो भने त ठुलो क्षति भयो नि। त्यस्तो व्यक्तिले जो कोही व्यक्तिको पनि चिनामा तपाईँ यदि कोठाहरू गर्न जान्नुहुन्छ भने षष्ठ स्थान, अष्टम स्थान र व्यय द्वादश स्थानमा ग्रहहरू छैनन् भने एकपटक एकपटक विदेश गएर आएर अनि मात्रै प्रयास गर्नुहोला। त्यति भयो भने राम्रो हुन्छ। अन्यथा धेरै साथीहरू हामीले बुझेका छौँ, जानेका छौँ। हामीले विगतमा 10-11 वर्षदेखि चिना हेर्दाखेरि कतिपय साथीलाई तपाईँको विदेश यात्रा यसरी यसरी त्यसै फर्केर आउनुपर्ने छ भनेको मान्छे गएर खुट्टा भाँचिएर आउनुभएको छ। पछि सम्पर्क भयो भने होइन कुराकानी गरौँला, अब आउनु परेन, त्यहाँ बसेर खान सकिँदैन, पढ्न सकिँदैन, होइन के गर्ने। त्यसो हुँदाखेरि अलिकति सावधानी रहनुहोला। पहिलो प्रयास चाहिँ अरू देश जानुहोला, आउनुहोला। ठुलो दोषलाई न्यूनीकरण गर्नका लागि सानो दोष आत्मसात गरेर पनि हामीले लिनुपर्ने हुन्छ। अर्को कुरा तपाईँको यहीँ बस्दा के जागिर के व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ भन्नुभएको छ। जागिरको लागि तपाईँले त्यो लोकसेवामा काम गर्दै हुनुहुन्छ, लोकसेवाको तयारीमा हुनुहुन्छ, त्यो राम्रो छ। लग्नमा बसेको सूर्यले तपाईँलाई त्यसलाई सकारात्मक बनाएको छ। धनको मालिक ग्रह हो सूर्य, राशि स्वामी पनि सूर्य हो। यसो भएका कारणले गर्दा पनि जागिर, सरकारी जागिर, उच्च पदस्थ, कार्यालय प्रमुख तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ र कार्यालय प्रमुख भएर तपाईँको सरुवा र बढुवा छिटो छिटो समय समयमा हुने, ट्याक्क ट्याक्क हुने भन्ने हुन्छ। त्यसका लागि सूर्यको सामान्य उपाय गर्दा हुन्छ। आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने गर्नुभयो भने तपाईँका लागि जागिरका लागि राम्रो रहन्छ। व्यापार व्यवसायमा हात हाल्दाखेरि के गर्ने, यो अर्को प्रश्न छ तपाईँको, अन्तिम प्रश्न। अनि हामी व्यावसायिक सन्देशमा जान्छौँ। यहाँनिर तपाईँको यो बुध ग्रह व्यापार ग्रह हो, शुक्र ग्रह व्यापारमा सहयोग गर्ने, विलासितामा सहयोग गर्ने ग्रह हो। शुक्र ग्रह बुधको घरमा बसेको छ, बुध ग्रह चन्द्रमाको घरमा बसेको छ, बुध आफैमा व्यापार हो। त्यसो भनेपछि शुक्र र बुधको यो उत्पादकत्व क्षेत्र फलेको फुलेको, हुर्केको, बढेको वा लत्ता कपडा, विलासिता अथवा सेयर बजार, यस्तोमा तपाईँको व्यापार व्यवसाय राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँलाई स्वागत गर्दैछौँ। नमस्कार, कुन ठाउँबाट, कसको बारेमा?
जन्ममिति बुझ्छौँ हामी, भन्नु त।
2024 साल
अनि
11 महिना
अनि
त्यसपछि 25 गते
2 र 5 25,
अनि बेलुका 5 बजे।
यो चाहिँ शुक्रबार पर्दैछ, 25 गते 11 महिना 24 साल बेलुकाको 5 बजे। जन्मिएको जिल्ला
हजुर, ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर
ओखलढुङ्गा, ओखल। अब हामी राख्यौँ, तपाईँको जन्ममिति राखिसकेका छौँ। मार्च महिनाको 8 तारिक 1968 इस्वी सन् पर्दो रहेछ। कुमार कुबेर नाम आउँछ, मिथुन राशि हो, यही हेर्नुहुन्छ।
हजुर हजुर।
ठिक छ। अनि
मेरो समग्रमा यसो
हामीले कुरा अलि बुझिनु प्रष्ट।
समग्रमा यसो के के कसो छ यताउता हेरिबसेस्।
विवाह कतिवटा गर्नुभयो? विवाह बिग्रिने ओर्ने अवस्था भयो? विवाह कति?
विवाहै गरे छैन, विवाहै गरे छैन।
हजुर, ओहो, यहीँ भयो नि त समस्या त। हुँदा पनि बिग्रिने वा केही न केही समस्या हामीले यहाँनिर देख्यौँ। सुन्दै गर्नु होला ल। यहाँ कुराकानी आयो। यत्रो धेरै संसारमा यति धेरै विषयहरू छन्, प्रगति उन्नति, देश विदेश, सन्तान सन्तति, आमा बुवा सम्बन्ध होइन, तर हामीले विवाह भन्ने शब्द ट्वाक्क राख्यौँ। कि त बिग्रिने कि त बिहे नहुने, यो पनि त एउटा समस्या हो। विवाहकै विषय ट्वाक्क रहेको छ। यो चाहिँ अष्टम स्थानमा रहेको मङ्गल ग्रहले लग्ने व्यय पाताले चाष्टमे कुजे पत्नीहन्ता स्वरतार भर्ता भार्य न संशय भन्ने एउटा ज्योतिषशास्त्रको प्रमुख सूत्र रहेको छ। यो सूत्रले विवाहमा केही कुछ गडबड छ भन्ने कुरा गर्यो, सम्बन्धमा केही कुछ गडबड छ भन्ने कुरा गर्यो। अब गर्नु भएन, के सोच छ कसो छ त्यो कुरा हामीलाई सोध्नु पनि भएको छैन, तर जे होस् अर्को कुरा हामी विचार गर्छौँ। शुक्र भन्ने ग्रहको अवस्थालाई विचार गर्ने हो भने कर्मस्थानको मालिक ग्रह शुक्र हो, पराक्रमको पनि मालिक ग्रह शुक्र हो, बुधसँग बसेको छ, राम्रै छ, ठिकै छ। यौनिकता अनि पुरुषको टेस्टोस्टेरोन भन्ने पदार्थ हुन्छ कुण्डली हेर्दाखेरि, अनि त्यो पदार्थ, यी सबै कुराहरू ठिकै छन्। किन आएन बिहेको योग वा मन किन आएन, त्यो कुराकानी हेर्ने प्रयास गर्दैछौँ। ओहो, सप्तम स्थानको मालिक ग्रह शनि रहेछ, शनि ग्रह अष्टम स्थानमा फँसेको रहेछ। ढिलो बिहे हुने चाहिँ भन्दो रहेछ, ढिलो, धेरै ढिलो हुन्छ कि अब 24 को मान्छे अझै पनि केही सम्भावना छ कि तपाईँले केही सोच्नु भएको छ कि, त्यस्तो छ भने सम्पर्क गर्नुहोला। हामीसँग हिजो मात्रै पनि एकजना 62 वर्षको व्यक्तित्व हुनुहुन्छ, 62 वर्ष हुनुभयो अरे उहाँ, बिहे गर्छु भनेर आउनुभएको छ। अनि 54 वर्षको महिला आउनुभएको छ केही महिना अगाडि, म बिहे गर्छु, मलाई कुनै पुरुष हुनुहुन्छ कि हुनुहुन्न बिहे गर्नका लागि भनेर। उहाँको आफ्नो उमेर 54 भएको छ, 62को पुरुष होइन, 48को महिला हुनुहुन्छ, पहिलो विवाह बिग्रेको वा केही भएको, यस्तो हुन्छ, हुन पाउँछ। अब समाज हो, समाजमा धेरै कुराहरू हुन्छन्, गर्दै भन्दै लाँदाखेरि केही घटना दुर्घटनाले पनि यस्तो बनाउँछ। त्यस्तो छ भने पछि हामीलाई सम्पर्क गर्नुहोला, तपाईँका लागि ढिलो विवाहको कुनै योग रहेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, हतियार, सवारी साधन, आगो, योसँग धेरै सावधान हुनुहोला, धेरै नै है। रब्या र राहु, रब्या र राहु मन्दश्च, यो एउटा सूत्र रहेको छ। अष्टम स्थानमा यी ग्रहहरू बसे भने शस्त्र अस्त्रादि घातयत भन्छ, शस्त्र अस्त्रबाट घात हुन्छ, घाउ चोटपटक लाग्छ, खतहरू ठुल्ठुला खतहरू हुन सक्छन् भन्छ। यी कुराहरूमा सावधान हुनुहोला। अब यसबाट दोष नरहोस् भन्नका लागि अरू सबैका लागि कुण्डलीमा, तपाईँको कुण्डलीमा अष्टम स्थानमा यदि मङ्गल छ, राहु छ, शनि छ अनि सूर्य पनि छ भने कसैको हुन्छ कसैको नहुन पनि सक्छ। हतियार एउटा खड्ग कुनै राख्ने, पूजा गर्ने, घरमा पूजा स्थानमा राख्ने, पूजा गर्ने, यसले नराम्रो नगरोस्। हाम्रो कस्तो संस्कृति भने नि, यस्तो राम्रो संस्कृति हो नि, अग्नि देवता, अग्निलाई देवता मानेर हामी पूजा गर्छौँ। अग्निले क्षति नगरोस्, अग्निले बाल्ने बाल्ने ठाउँमा मात्रै बालोस् होइन। जल देवता, जलको पनि पूजा गर्छौँ, कहिलेकाहीँ जलले बाढी हुतुतु आएर के गर्छ नि, जलले पनि पिर नगरोस्। जल देवता, प्रकृति देवता, कहिले प्राकृतिक विपत्तिहरू नहुन् भनेर प्रकृति देवता, खड्ग देवता, खड्गको पनि पूजा गर्ने गरिन्छ। यो नवरात्रको अष्टमीको दिनमा खड्गको पूजा नै हुन्छ, विशेष पूजा हुन्छ। त्यस्तै तपाईँले पनि पूजा स्थानमा एउटा कुनै पनि चक्कु हुन्छ, खुकुरी हुन्छ, तरबार हुन्छ, कैँची हुन्छ, एउटा न एउटा हतियार लगेर राखेर त्यहाँ पूजा गर्ने गर्नु राम्रो हुन्छ।
अरू कुराकानी प्रायहरू ठिक छन्। एक्लो निर्णय जीवनमा नगर्नुहोला र सँगसँगै तपाईँले गर्ने भन्ने कुरा चाहिँ व्यापार व्यवसायमा अरूसँग मिलेर काम गर्नुभयो भने प्रगति उन्नति हुनसक्छ, राम्रो हुनसक्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो नमस्कार,
कुन ठाउँबाट,
म कोटेश्वरबाट।
कसको बारेमा,
म आफ्नै बारेमा गुरु।
जन्ममिति
2045 साल फागुन 20 गते शुक्रबार 4:45 बजे।
अनि फागुन भनेको 11 महिना 20 गते
हजुर गुरु,
शुक्रबार पनि हो। समय कति भन्नुभयो?
4:45 गुरु।
बिहान कि बेलुका?
बिहानै भन्नुपर्छ, दिउँसो भन्नुपर्छ होइन गुरु यो त?
दिउँसो, बेलुकाखेरि
हजुर,
बेलुकाको 4 बजे नै,
4:45 गुरु।
4:45। जन्म जिल्ला कहाँ अरे?
मेरो रौतहट गुरु, जन्म जिल्ला।
रौतहट।
हजुर
रौतहट आयो, शुक्रबार पनि आयो। अनि 3 तारिक रहेछ, मार्च महिनाको 3 तारिक 1979 साल हो, 89 साल हो, 89 सन् इस्वी सन् हो।
हजुर गुरु, 89। हजुर
अनि यहाँ कुरा के आउँदैछ भने यहाँनिर हामीले फ अथवा फा, धनु राशिको फ अथवा फा, यही हो नाम, यही हेर्नुहुन्छ फणिन्द्र।
हजुर गुरु, हजुर। फतबहादुर भनेर छ चिनामा चाहिँ गुरु, फरिन्द्र भन्छु मैले चाहिँ।
ल ठिक छ, त्यही नै छ। अनि शनि र चन्द्रमा एउटा कुरा यहाँनिर पाचन प्रक्रिया अलिक कमजोर छ है, तपाईँको पचाउन सक्ने क्षमता महसुस गर्नुभएको छ?
हजुर गुरु, हजुर गुरु, हजुर छ गुरु त्यो त।
घरमा 5 जना हुनुहुन्छ भने अरूलाई खासै केही हुँदैन, तपाईँलाई के के हुन्छ, गड्याङगुडुङ भइहाल्छ भुँडीमा।
हजुर गुरु,
यो कुरा विचार गर्नुहोला। फेरि यसमा उपचार पनि भन्यौँ, जो कोही साथीको चिनामा शनि र चन्द्रमासँगै बसेको छ भने पाचन प्रक्रिया कमजोर छ, उहाँहरूका लागि फुड पोइजनको सम्भावना अधिक मात्रामा रहन्छ। विषयोग त्यस व्यक्तिले अधिक किसिमका अलग अलग किसिमका दुध, तितो, अमिलो, मासु, कटहर हुन्छ नि, अलग अलग चिज मिसाएर खानु हुँदैन, विरोधी खानेकुराहरू सँगसँगै खानु हुँदैन।
हजुर गुरु,
त्यसो आइटम धेरै एकैचोटि खानु भएन। पार्टीमा विवाहमा जाँदा एउटा कुनै मनपर्ने चिज लिनु ठिक छ, तर धेरैवटा आइटम एकैचोटि खानु हुँदैन। यो कुरा एकदम विचार गर्नुपर्छ। ल अब तपाईँका लागि प्रश्न के छन्?
हस् गुरु। मेरो चाहिँ यो समग्रमा गुरु मेरो वैवाहिक श्रीमतीसँग सम्बन्ध कस्तो छ होइन, अनि मेरो विदेश यात्रा के कस्तो छ, अनि समग्रमा गुरु।
हुन्छ हुन्छ, सुन्दै गर्नुहोला। हामी समयको अन्तिम अन्तिम समयमा आएका छौँ, अब बिदा माग्ने बेला भएको छ। तपाईँको चिनामा श्रीमतीको कोठामा 11 को अङ्कमा शुक्र बसेर उच्चाभिमुख बसेको छ र केन्द्रीय गते राहु न मङ्गली दोष, यदि कहीँ कतै दोष छ भने त्यसले पनि माङ्गलिक साङ्गलिक दोष जान्छ, दाम्पत्य जीवनको दोष जान्छ भन्छ। सूर्य पनि त्यहीँ बसेको छ। विवाहभन्दा पछाडिका दिनहरूमा बढी मात्रामा राम्रो रहन्छ, तर चिना हेराएर मात्रै बिहे गर्नुपर्ने हुन्छ। तपाईँको आफैमा एक किसिमको बृहस्पति ग्रह शुक्र ग्रहको घरमा, विरोधी ग्रहको घरमा बसेका कारणले गर्दा मस्तिष्कमा सानो सानो कुराले गर्दा झनक्क रिस उठ्ने, मन नपर्ने, बोलेको पनि मन नपर्ने, खाएको पनि मन नपर्ने, लगाएको पनि मन नपर्ने श्रीमतीले, त्यस्तो भयो भने कुरा बिग्रिन्छ। यस अर्थमा मिल्ने किसिमको ग्रह भएको, ग्रह केमिस्ट्री मिल्ने भन्छ नि, के के मिल्ने, ती कुरा भएर जुदाएर बिहे गर्नुभयो भने साह्रै धेरै राम्रो बनाउँछ। सन्तान सन्तति उत्पादन गर्नका लागि ढिलो नगर्नुहोला। शनि ग्रह सन्तान भन्ने कोठामा बसेका कारणले गर्दा ढिलो पो हुन्छ कि सन्तानमा बाधा पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। छिटै जन्माउनुहोला विवाह गरे पछाडि। यति कुराकानी राख्यौँ। यो प्रकृति हो। यो प्रकृतिमा हामी देख्छौँ रातो छ, सेतो छ, हरियो छ, पहेँलो छ, निलो छ, कालो छ, रङहरू छन् हाम्रो शरीरमा। अब हेरौँ हैन, रातो रगत छ, सेतो हड्डी छ, कालो कपाल छ, कस्तो कस्तो खालको रङको नसा देखिन्छ, निलो निलो खालको होइन। अनौठो छ नि यो प्रकृति, कस्तो अनौठो छ। ओखर पहेँलो हुन्छ, मस्तिष्कको स्थिति ओखर जस्तै हुन्छ। भगवानलाई चढाउने अरे त्यो पहेँलो खायो भने ओखरले राम्रो दिमाग बनाउँछ अरे। मेडिकल साइन्सले पनि त्यही भन्छ। सुनौला 1000 दिन चाहिँ बच्चाका लागि ओखर आमाले पनि खाने र गर्भमा रहेको बेलामा पनि ओखर खाने, दिमाग राम्रो हुन्छ। हेर्नुहोस् त प्रकृतिको then. यो प्रकृतिको देनलाई विचार गरेर रातो, सेतो, हरियो, पहेँलो, निलो यी रङहरू विचार गरेर खाँदै गर्नुहोला। कुनै पनि रङ लगाउने खाने कुरामा पुरै बार्छु म होइन, पुरै त्यही मात्रै लिन्छु यो पनि होइन। र स्वाद पनि अमिलो, तितो, पिरो, टर्रो छ होइन। हाम्रो शरीरमा क्याल्सियम छ अरे, क्याल्सियम हड्डी अरे, हड्डी सेतो हुन्छ अरे। अनि हड्डीमा कमजोर भयो भने डाक्टर साहबले भन्नुहुन्छ अरे तपाईँ बेलुका बेलुका दुध खाएर सुत्ने गर्नुहोस्। दुधमै किन हाल्नु पर्यो क्याल्सियम, सेतोमै किन हाल्नु पर्यो क्याल्सियम, त्यही गएर हड्डीमा किन बस्नु पर्यो क्याल्सियम? यो अत्यन्त विशिष्टकृत अवस्था रहेको छ प्रकृतिको। यो स्वाद, यो खानेकुरा, रङको प्रयोग गर्नुभयो भने विशिष्ट रहन्छ जीवन, विशिष्ट रहन्छ तपाईँको योगदान यो समाजमा, यो विश्वमा, यो देशमा, समाजमा, सबैमा। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामी विभिन्न सामाजिक संस्थामा पनि आबद्ध रहेर कामहरू गर्दै आएका छौँ। हामीसँग प्रत्यक्ष रूपमा तपाईँले भेट गरेर आफ्नो चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा तपाईँले वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। विदेशमा रहने साथीहरूलाई बताइदिन सक्नुहुन्छ। 9841405073 मा गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो, टेलिफोन लगाउने प्रयास गरेर साथ दिनुभयो, केही कुरा जान्नुभयो सिक्नुभयो भने अरू साथीभाइलाई सुनाउने प्रयास गर्नुहोला। एक दुईजनालाई सुनाएपछि तपाईँको दिमागमा अडिक भएर बस्छ। आज गुरुले यसो यसो भन्नुभयो भनेर सुनाउनु भयो भने तपाईँको दिमागमा ढ्याक्क बस्छ, बिर्सिँदैन। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।